बिर्तामोड नगरपालिकाको कृषिथोकको हिकोला रोड अवस्थित यो कृषि थोक बजारको आसपासका सटरहरूमा दोकानहरू गर्ने व्यक्तिहरूले चाहिँ बाटो नजिक सामान राखेको भन्दै नगरपालिकाको नगर प्रहरीहरूले चाहिँ त्यसलाई हटाउने प्रयास गरिरहनु भएको छ।
बिर्तामोडमा पनि यस्तो काठमाडौँ जस्तै भएछ होइन।
तर यो खासै हटाउने जरुरत खासै देखिँदैन, किनभने त्यसमा चाहिँ नगरपालिकाले केही नै बनाएको छैन। त्यही घरको पेटीहरूमा हटाए पनि त्यहाँ हिँड्ने बाटै छैन, जुनले गर्दाखेरि चाहिँ त्यो औचित्य नभएको जस्तो देखिन्छ। पहिला मान्छे हिँड्नुको लागि नगरपालिकाले बाटोको छेउछेउमा चाहिँ सानो बाटो, पैदल यात्रीको लागि बाटो बनाएर चाहिँ यसरी हटाउनु थालेको भए चाहिँ त्यो सही हुन्थ्यो। तर त्यहाँ सडक पेटी नै छैन, त्यसमा चाहिँ सडक पेटी नै नभएको ठाउँमा चाहिँ आएर नगरपालिका प्रहरीले हटाउन खोजिरहेको छ, स्थानीय व्यापारीहरूलाई दुःख दिइरहेको छ। अब कि त सडक नगरपालिकाले त्यसको आसपासमा पैदल यात्रीको लागि सडक पेटीको व्यवस्थापन गरेर यस्तो गरेको भए चाहिँ सही हुन्थ्यो होला। यहाँ हिँड्ने ठाउँै छैन, तर पनि त्यसमा राखेको सामानहरू हटाउन खोजिरहेको छ र त्यहाँको बजारका व्यापारीहरूले चाहिँ यसको विरोध गरिरहेका छन्। तपाईँलाई के लाग्छ? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया बताउनुहोला।